अहिले चाहिँ टाइम भन्ने चाहिँ हाम्रो कति बज्छ, 11:40 भएको छ है। ओए हेर त आम्बो हानेछ है, कहाँ कुदेर आयो भने त मार्छ त्यसले त। अम्बो यो भित्ता हान्दैछ। अम्बो हिँड हेर्नु हिँड। गाइस यहाँनिर हेर्नुहोस् है, हड्डी के खाएको छ। ओए गोरु खाएको रहेछ, गोरु। Hey guys, welcome back to the another vlog. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। र आज चाहिँ चैते दसैँ राम राम पनि भन्छ होइन। र आज चाहिँ म चाहिँ घरबाट हिँडिसकेको छु। अहिले यहाँ आधी बाटो आइसकेको छ, आधी केटाहरू चाहिँ परबाट जान्छ सिङथाङबाट। अन्त म चाहिँ जाँदैछु होइन त्यहाँनिर। अनि आज हामीहरू कहाँ जाने हो भनेर चाहिँ मेरो टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अन्त ल त गाइस हेर्दै गर्नुहोस्, मेरो भ्लगमा जुडिरहनुहोस्। अब त्यहीँ केटाहरू भेटेपछि गाइस अहिले चाहिँ हामीहरू यहाँनिर गाडीबाट हिँडिसक्यो होइन। यहाँनिर हेर्न सक्नुहुन्छ केटाहरू छ, आधी बाटोसम्म चाहिँ हामी गाडीमा जाँदैछ। गाडी यहाँनिर छ होइन, अगाडि दुईजना बसिरहनु भएको छ हो। हामी आधी बाटोसम्म चाहिँ गाडीमा जाने हो, त्यसको बादमा चाहिँ फेरि उकालो हिँडेर हिँड्दै जान्छ होइन। हेर्दै गर्नुहोस्।
मालिक साहब दोकानमा, कन्ट्र्याक्टर साहब दोकानमा।
हामी चाहिँ जानुपर्ने चाहिँ यो माथिको जुन चाहिँ डाँडा देख्नुहुँदैछ, त्यो डाँडामा जानुपर्ने हो। ऊ माथि देख्नुहुँदैछ नि, ऊ माथि डाँडा उठिरहेको, त्यहाँनिर जानुपर्ने हो। अहिले चाहिँ हामी यहाँनिर के भन्छ आइसकेको छ रमझम उकालो त्यहाँनिर। यहाँदेखि उताको हेर्नु चाहिँ टुमी, समदुङ, धानबारी उता उता हुन्छ जान्छ। हामी चाहिँ यहाँनिर उकालो जान्छ होइन। यो जग्गालाई चाहिँ हलहले भन्छ हो। हाम्रो गाडी चाहिँ यहीँसम्म हो, अब यहाँदेखि उता चाहिँ गाडी जाँदैन हो। यहाँसम्म एन्ड पोइन्ट अन्त निक्लिसकेको छ। अब हामी चाहिँ हिँड्दै जाने उकालो होइन। हेर्नुहोस् हाम्रो बुकहरू।
स्प्राइटले मात्रै गरौँ भएको भरे पाउँछ भन्ने आश नगर्ने। ह्यान्डल मिलाइदियो।
अहिले चाहिँ हामीहरू यहाँनिर धानबारी ग्राउन्ड आइपुग्नु आँटिसकेको छ। दिन पनि पुरा धुम्मिसक्यो। यहाँ आइपुग्दा चाहिँ यहाँ चाहिँ पुरा लेक नै पर्छ होइन। अन्त पहिला पहिला चाहिँ हामीहरू गाडीमा हिँडेर आउँथ्यो, आज चाहिँ यहाँनिर गाडीमा आयो।
पानी कहाँबाट बोक्नु?
तपाईँहरूले देखिसक्नु भएको छ। ल त गाइस, अब हामी त्यहीँ पुगेर देखाउनेछु तपाईँहरूलाई ग्राउन्डमा पुगेर। आज हामी तिनजुरी जान्छ या जाँदैन त्यो चाहिँ याद भएन हो। हेर्दै गर्नुहोस् मेरो ब्लगमा जुडिरहनुहोस्। यहाँनिर छ केटाहरू आधी पछाडि आउँदैछ। सबसे लास्ट टुप्पाको घर भन्ने चाहिँ यो घर मात्रै हो। त्यहाँदेखि उँभो चाहिँ घर छैन हो। अन्त हामी चाहिँ आज गाडीमा आयो आधी बाटोसम्म। सधैँ चाहिँ हामी हिँडेर आउँथ्यो किनभने हाम्रोमा टाइम नै थिएन क्या। अहिले तपाईँ कति बज्यो भने 10:30 भइसकेछ। हामी अहिले यहाँनिर ओ पर्खिन धानबारीको ग्राउन्डमा आइसकेको छ। आधीहरू चाहिँ यहाँनिर फुटबल खेल्छ होला सायद। अन्त हामी चाहिँ माथि पोखरीसम्म हुन्छ कि कहाँसम्म हुन्छ जानेछौँ। अगाडि जाँदैछ केटाहरू चाहिँ। बाटो चाहिँ यस्तै छ हो। तपाईँलाई झन् हिँडेर आएको भए चाहिँ यस्तो दामी हुन्थ्यो। अन्त यिनीहरू चाहिँ ठोट्नेहरू भन्छ यिनीहरूलाई।
चाहिँ अचार पनि खान्छ होइन, यहाँ देख्न सक्नुहुन्छ ठोट्ने अचारहरू बनाएर खाँदा पनि हुन्छ उसिनेर। ल गाइस, हामी चाहिँ ग्राउन्डमा आइसक्यो अहिले चाहिँ। गाइस अहिले चाहिँ हामी यहाँ धानबारी ग्राउन्डदेखि चाहिँ अब हामी उकालो जाने हो। अरू चाहिँ यहाँनिर फुटबल खेल्दैछ, देखिसक्नुभयो। मेरो के भयो आज? गाइस अरू चाहिँ यहाँनिर फुटबल खेल्ने अरे, अरू चाहिँ गएन हो, यहाँ देख्नु सक्नुहुन्छ। अनि रामेर आया हो झन्डै लडेँ थेट। रामेर म चाहिँ माथि जाँदैछ पोखरीमा होइन, तिनजुरी जाने हो कि पोखरी? आम्मामामामा अहिले चाहिँ टाइम कति भइसकेको छ भने 35, 40, 45, 10:45 भइसकेको छ। 10:45 भएछ। अब कति बजी चाहिँ हामी तिनजुरी पुग्ने रहेछ ल गाइस हेर्दै गर्नुहोस्। अहिले भने चाहिँ हामी यहाँनिर यो धानबारीको नर्सरी होइन, यो नर्सरीमा आइसकेको छ। बाटो चाहिँ एकदम मजाको छ होइन। यो चाहिँ धानबारीको नर्सरी हो। दुईजना मात्रै छ फिलहालमा चाहिँ। ल त गाइस अहिले चाहिँ हामीहरू यहाँदेखि अब जङ्गल पसिसकेको छ। सिर्फ दुईजना छ अहिले चाहिँ। बाटोमा कोही मान्छे भेट्छ या भेट्दैन त्यो त याद भएन, बा अगाडि जानु पनि सक्छ, पछाडि पनि हुनसक्छ। अनि एकदम निभा घारी छ। यहाँ अगाडि रामे ओइ बस्ने बाटो चाहिँ यस्तै छ है गाइस। यो भिलेज बाटो बिर्स्यो भने चाहिँ गयो फेरि, भिलेज इन्कम्प्लिट रहेछ। गाइस बाटो चाहिँ यस्तै छ तिनजुरी जाने। तिनजुरी चाहिँ धेरै जग्गाबाट जान्छ। त्यो मलाई चाहिँ पाङथाङको याद छ, हेर मे पाङथाङबाट उकालो रहेछ नि बाटो, यस्तो साइड छ क्या। मैले फोटोमा देखेको तर गएको चाहिँ छुइनँ। पाङथाङबाट ए के अरे पाङथाङ होइन त्यो तिनदेक हो। तर हामी एकपल्ट गएको थियौँ नि, तर म घुम्नु कहाँ त्यो जग्गा यसलाई पनि यादै छैन, मलाई पनि याद छैन। त्यो तिनतेक चाहिँ तिनतेकतिरै नै हो। अन्त त्यहाँबाट पनि दामी छ, यहाँबाट पनि यहाँ चाहिँ धानबारीको उकालो हो। यो बाटो चाहिँ बाटो राम्रो बनाएछ है, पहिला थिएन नि। मेरो त्यो अघि ट्राइपडको चाहिँ त्यो लुज भएछ कि, यो लुज भइबस्छ नि, झट्टै फोन झऱ्यो नि गाडीमा हुँदाखेरि। अस्ति माथि पनि त्यस्तै भएर चाहिँ उयो गर्नुपर्छ, नभए त लुज भइहाल्दो रहेछ। एयरटेलको त नेटवर्क एउटै छैन हो, यो ढुङ्गा होला। ला पानी पर्ने छैन अब, छाता साता पनि केही छैन हो। आज चाहिँ डह्रो भिज्ने हो, मान्छेहरू एउटा पनि छैन त, कोही छैन त अन्त को। तर पोखरीदेखि चाहिँ भेट्छ है मान्छेहरू।
चाहिँ अहिले एउटा बस्ने जग्गा
जग्गा चौतारा भेटिसकेको छ हामीले। अरू केटा आम्बो के दामी जग्गा रहेछ है यो जङ्गल सबै फाबिङलो वाइल्ड लाइफ सेन्चुरी। अघि चाहिँ हामी गाइस यो तल जङ्गलबाट आएको होइन, तपाईँहरूलाई देखाउन चाहन्छु।
ऊ तल देख्नु सक्नुहुन्छ हरियो हरियो भएको, त्यहाँदेखि यस्तो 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 भएर आएको होइन। अन्त यो चौतारा छ, अझै हिँड्नुपर्छ हो यहाँदेखि उता। ओइ अझै कति छ उयो चाहिँ? टाइम लाग्छ? यो जङ्गलमा चाहिँ हिँड्नु एक्लै एक्लै हिँड्नु डर सरी छ होइन।
पोखरी त त्यस्तो खासै टाढो छैन।
यहाँ देख्नु सक्नुहुन्छ जनावरको हड्डी रहेछ, केले बाघ भालु केले खाएको होला। हेर्नुहोस् यहाँ हड्डी रहेछ। अघि फर्स्टमा हामीहरू कुन बाटो आयो नि त्यो यादै पाउँदैन। म त दुई तिनपल्ट त्यस्तो भएको छ त त्यो पोखरीमा चाहिँ गाइस यस्तो खाले हुन्छ कि अब मलाई अरू मान्छे छैन, यदि छैन भने चाहिँ हामीले त्यहाँ एक फन्को घुम्यो भने चाहिँ अघि हामीहरू जुन बाटो गएको त्यो बाटो चाहिँ कहाँ हो कहाँ हो यादै हुँदैन क्या। अन्त पुरा अल्मलिन्छ। म चाहिँ त्यस्तो भएको दुई तिन खेप होइन। हेर्दै गर्नुहोस्, अब चाहिँ नजिक नजिक आइसकेको छ। अन्त यहाँदेखि चाहिँ यहाँ चाहिँ अब अलिकति अल्मल्यो भने चाहिँ तपाईँहरूले बाटो चाहिँ पाउनु हुँदैन होइन, किनभने यो बाटो चाहिँ यस्तो छ पुरै ओह्रालो उकालो ओह्रालो उकालो। हामी ओह्रालो जाँदैछ कि उकालो जाँदैछ त्यो चाहिँ याद पाउँदैन होइन। त्यही भएर साथीहरूसँगै हुलमा हिँड्नुपर्ने थियो खासैमा चाहिँ। ओइ के हो माथि होइन, रुखको रहेछ, रुख रहेछ। अन्त साइको साइको छ गाइस। आम्मामा हिँडाइ त है।
ए ल गाइस, पोखरी चाहिँ आएन आजसम्म पनि। अब कहाँ कहाँ खोइ पछाडि आउनेहरू पनि सबै हरायो त है। पोखरी त पुरै छोड्दैन, उयो भेट्नुपर्छ चौतारा चाहिँ। त्यहाँदेखि मात्रै पोखरी आउँछ। गाइस फाइनली हामी चाहिँ यहाँनिर पोखराको त्यहाँनिर पोखरीको त्यहाँनिर आइसकेको छ। पोखरी पुग्नुभन्दा अगाडि चाहिँ बस्ने जग्गा छ यहाँनिर। आए हत्तु भयो। तिनजुरीहरू ए मान्छे भेटेर मात्रै जानुपर्छ, नभए नभए जानु हुँदैन। विदाउट जाँदैछ तिनजुरी। म चाहिँ माथि चढेको ल, हिँड्न माथि। गाइस म चाहिँ अब माथि गएर जाँदै। यहाँ चाहिँ कसको सामानहरू छ बै? ग्राउन्ड देख्दैन। हामी आएको कति घन्टा भयो है? 10:45। कति भन्छ, आधी घन्टा अलिक 35 मिनट जस्तो लागेको छ। पोखरी आउनुभन्दा अगाडि चाहिँ गाइस यस्तो छ यहाँनिर इन्स्टल बस्ने जग्गा। अन्त अब यहाँनिर चाहिँ सब पोखरी। अन्त गाइस जानुपर्छ एकछिन हामी यहाँ बिसाउने होइन। ल त गाइस अहिले चाहिँ भने हामीहरू पोखरीतर्फ लागिसकेको छ। अनि यहाँ बिसाउने ठाउँमा बिसाइसकेर पनि पोखरी पुग्न आँटिसकेको छ। ल त गाइस हेर्दै गर्नुहोस्। अब यहाँ चाहिँ साथी पुरा भेट्न थालिसकेको छ, पुरा मान्छेहरू पाउनु हुँदैछ हो। कहाँ गएको भाइ? साथी मान्छे पुरा छ त ल। छैन पोखरीमा छैन। ल त गाइस हामी चाहिँ बल्ल बल्ल पोखरी आइसकेको छ। झन्डै आधी घन्टा बेसी लाग्दो रहेछ नि है त हिँड्दा हिँड्दा पनि। यही हो पोखरी चाहिँ। पहिला हामी फर्स्टमा आउँदाखेरि याद छ हाँसहरू थियो नि यहाँनिर, माछाहरू। याद छ माछा त छ नि। यहाँनिर हो पोखरी चाहिँ सफा गरिसक्यो है। है यही हो गाइस पोखरी चाहिँ, माछाहरू पुरा रहेछ है। पानी पर्दैछ आज है, पर्ने है, पानी परेको छ। मान्छेहरूले कसरी पस्ने यहाँनिर है? त पहिलाको जस्तो मान्छे छैन त।
अहिले चाहिँ हामी पोखरीबाट अब उकालो हिँडिसकेको छ होइन, तिनजुरीपट्टि। यहाँनिर अगाडि अर्को ग्रुपहरू पनि भेटाएको छ, अन्त हामी सँगै जाने। अब अहिले चाहिँ टाइम भन्ने चाहिँ हाम्रो कति बज्छ, 11:40 भएको छ टक्कै। अब कति टाइम लाग्छ माथि तिनजुरी पुग्नु, हेर्दै गर्नुहोस्। कता बाटो यहाँ चाहिँ यता हो, यहाँ एउटा बाटो रहेछ, यहाँ एउटा बाटो छ। यहाँ त धानबारी उता कहाँ जान्छ, अनि यहाँ चाहिँ तिनजुरी। त्यस्तो बेसी मान्छे छैन रहेछ पहिलाको जस्तो। आम्मामा, पहिला पहिला त क्या गाह्रो भयो त, यो त लाउनु पर्छ जस्तो छ। अब यहाँदेखि फेरि ओह्रालो झर्नुपर्छ, त्यहाँदेखि फेरि उकालो, फेरि ओह्रालो, फेरि उकालो। कता हो कता, खरा खरा। आज पानी परेर ढिटायो भने चाहिँ फेरि रड्डी हुन्छ नि है। ज्याकेट लगाउन जस्तो छ त, जाडो हेभी झर्नु थाल्यो त। बोय अघि त तल आउँदाखेरि त पसिना आयो कि, अब चाहिँ ज्याकेट लगाउनु पर्ला जस्तो। यहाँ चाहिँ तर गाईबस्तु चाहिँ माथिसम्म चढ्दो रहेछ है। ए यहाँ यहाँ रहेछ त, कहाँ कहाँ जानु, यसले हान्ने चाहिँ हान्ने रहेछ। ओइ हेर त अम्बो हान्ने रहेछ है, कहाँ कुदेर आयो भने त मार्छ त्यसले त। अम्बो त्यो भित्ता हान्दैछ। अम्बो त्यसले त खेदाउँछ फोटो भने कहाँ भाइ ल आयो आयो। अब यहाँ माथिबाट कुद्दै आयो भने म त छिरेँ अब। ए यता होइन नि बाटो, कहाँ कहाँ हामी उता पो त छैन छैन, उतै खेदान, उयो पर पुरा रहेछ गाईबस्तु, उतै खेदै थियो नि, उता रहेछ पुरा। आए यस्तो जति उकालो जाँदै गयो त्यति डरलाग्दो चिसो चिसो हावा आउँदैछ होइन। अम्मामो हामी कति हिँड्ने, निकै हिँडिसक्यो नि है। अम्बो 12 बजिसकेछ, आधी बाटो मात्रै पुगेको भर्खर, कहिले पुगेर कहिले फर्केर आउने अब याद छैन हो। अन्त गाइस आजको हाम्रो भ्लग चाहिँ निकै लामो हुने रहेछ, त्यसको लागि हाम्रो भ्लगलाई इन्जोय गर्नुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोस्। होइन यस्तो डरलाग्दो जग्गा छ, उकालो उकालो जाँदैछ होइन अहिले चाहिँ हामी। अब फेरि ओह्रालो जग्गा आउँदैछ, क्या मजाको है, एकदम पिस खालके हावा चलिरहेको, चराचुरुङ्गी कराइरहेको। तर बाटो बिर्स्यो भने चाहिँ सबसे रड्डी हुन्छ। तर हामी बाटो बिर्स्यो भने कहाँ पुग्छ भन्दैन हामी।
सानो सानो पुग्छ, सानो
साङ पुग्छ कि त धानबारीतिर, कि त धानबारी पुग्यो भने त झन् राम्रो हो नि, कि त सामदुङतिर कि त गान्तोकतिर होइन।
सानो।
क्या दामी चकाइन्छ है सर। अम्बो क्या चिसो चिसो हावा आउँदैछ। अघि त हामीहरू अरू केटाहरूको साथ लागेर आएको थियो, त्यो केटाहरूले पनि छोडिहाल्यो, पछाडि छ हामीभन्दा। अन्त हामी चाहिँ अगाडि गएको गएकै छ। गाइस मैले तपाईँहरूलाई भनेको चाहिँ यो हामी ओह्रालो ओह्रालो जाँदैछ नि, तर हामी यो ओह्रालो गएको होइन कि हामी उकालो जाँदैछ, तर बाटो यस्तै छ अब। त्यही भएर चाहिँ यहाँनिर चाहिँ हरायो भने चाहिँ कहाँ मतलब बाटो बिर्स्यो, मतलब बाटोबाट अलिकति छोड्यो भने चाहिँ, बाटो छोड्यो भने चाहिँ यसरी बिर्सिन्छ हामी चाहिँ। तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर पुरा ओह्रालो जाँदैछ नि हामीहरू, तर ओह्रालो चाहिँ होइन, खासमा चाहिँ हामी उकालो गएको तलैसम्म हेर्नुहोस् ओह्रालो छ होइन यस्तो। हामी चाहिँ उकालो गएको, खासमा बाटो चाहिँ यस्तो छ। के भन्नु चाको चाको के बुझ्यो बुझ्यो है, के बुझ्यो बुझ्यो होइन, माथि त पानी पर्ने रहेछ, आज त पर धुमिरहेछ। फोनमा चार्ज पनि छैन मेरो त, सक्नु आँटिसकेको छ। त्यो र उयो किन्नु पर्ने। तेरो कति छ? राखिराखेँ नचलाइकन। पावर ब्याङ्क किन्नु पर्ने छ होला।
54।
हँ? आम्बो हो, मेरो त 50+ भएर पनि कहाँ पुग्छ। गाइस ढिलो भइसक्यो। आम्बो ओइ यहाँ सानो ओह्रालो छैन त, चिप्लेर गयो हुन्छ है। ओइ चिप्लेर गयो हुन्छ है। आम्बो यस्तो ओह्रालो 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 आयो होइन। ओइ यहाँ हेर्दा आम्बो सानो उकालो छैन फेरि, फेरि उकालो हिँड्नुपर्ने छ। माथि मान्छेहरू जाँदै रहेछ, मान्छे बेसी छ भने चाहिँ मजा आउँदो रहेछ हिँड्नु पनि है। तपाईँहरू सबै साङबाट हो? ए हजुर। तलनिर त गाईबस्तु खाइरहेको रहेछ नि। अँ पुरानो रहेछ तर हड्डीहरू चाहिँ पुरा रहेछ। हजुर गाइस अहिले चाहिँ हामीहरू एकजुरी आइसक्नु आँटेको छ। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू जो जो आउनु भएको छैन हेर्दै गर्नुहोस् मेरो भ्लगमा। एकजुरी OMG बाटो होइन। ओहो भिडियो एकछिन बस्नु न। अम्बो ओए पर्खिए, यदि यहाँ चाहिँ चिप्लेर गयो भने वान मिस्टेक गेम ओभर। अम्बो यो भिड हेर्नुहोस्, भिरको टुप्पामा हो। माथि जानुपर्ने चाहिँ त्यहाँ हो, तर बाटो चाहिँ यस्तो डरलाग्दो रहेछ होइन। अम्बो ओइ पर्खिन, हँ त्यहाँ त कहाँ चढ्नु सक्छ त। गाइस हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ होइन, चुङ चुङ हुने खालको, हावा पनि हेब्बी चल्दिरहेछ होइन। अम्बो ओइ अम्बो म त बामे सर्ने अवस्था पुगिसकेँ नि यहाँ त। हावा हेर्न क्या डरलाग्दो चिसो हुँदो रहेछ कहाँ। ओ my God हेर्न हावाले नि म त चट्ट गइसक्यो, के देख्दैन धुमेकोले। अम्बो ओइ क्या डरलाग्दो हावा आयो। गाइस बाटो चाहिँ यस्तो छ है। हँ अँ यसरी नै यस्तो भिरको बाटो छ हो। अन्त चाहिँ यहाँदेखि उकालो जानुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् भिरको टुप्पा कहाँ छैन नि, यहाँदेखि उकालो जानुपर्छ। बिस्तारै जाएँ, माथि चढेर मलाई ताल्न। रक क्लाइम्बिङ हुँदैछ यहाँनिर, बाटो चाहिँ पुग्ने बेलामा यस्तो छ होइन। जा जा त्यही बस, मलाई तान्न। अन्त चिप्ल्यो भने चाहिँ खत्तम हुन्छ हो। यहाँनिर के हुन्छ हौ? माथि किन जानु?
उयो छ नि।
गाइस यस्तो छ बाटो चाहिँ, हेर्नु सक्नुहुनेछ। तान्नुपर्ने अवस्था हुन्छ हो, तान्नुभन्दा पनि त्यहाँनिर यो पारी चाहिँ के जग्गा हो याद छैन हो, के जग्गा याद छ रामी तँलाई? सामदुङहरू होला सायद।
सम्झौँ होला।
ए सामदुङ छैन होला। गुराँस सेतो पनि फुल्छ, सेतो सेतो पनि रहेछ है।
त अहिले चाहिँ फल्ने टाइम हो नि त।
ऊ नजानुहोस् है उता लड्छ। अरू चाहिँ आउँदै आउँदैछ, रामी अगाडि पुग्यो। यो चाहिँ सेकेन्ड जुरेबाट मान्छेहरू आउँदैछ, फर्स्ट जुरे चाहिँ यहाँ माथि छ। आए कुन चाहिँ जुरे हो फर्स्ट चाहिँ?
दुई र एक माथि। दुई माथि हो।
यो चाहिँ फाइनली हामी चाहिँ यहाँनिर तिन जुरे कुप्पामा आइसकेको छ। तिन जुरे हो कि एक जुरे यो चाहिँ याद भएन हो। अन्त यहाँनिर एकजना भ्लगर है, भ्लगर भेटाइसकेको छु। तपाईँको नाम? कहाँबाट हुनुहुन्छ? अहिले चाहिँ कहाँबाट आउनुभएको?
अहिले चाहिँ हामी यहीँ तल बस्छौँ।
भइहाल्छ। अन्त गाइस हामी चाहिँ उकालो आउँदै गर्दा तिन जुरेबाट उँभो बाटोमा भेटाएको थिएन, उहाँ पनि भ्लगर हुनुहुँदैछ, उहाँलाई पनि गएर सपोर्ट गरिदिनुहोस्। लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु होइन। मेरो च्यानललाई के भन्नु चाहनुहुन्छ?
जति पनि सब्सक्राइब सब्सक्राइब गरिदिनु साथीभाइहरू।
ल त गाइस म तपाईँहरूलाई देखाउँछु होइन। यहाँको आज त्यस्तो बेसी मान्छेहरू आएको रहेनछ हो। अन्त पहिलाको जति चाहिँ, तर भए पनि अब पानी परेको जस्तो भएर चाहिँ तपाईँहरू घुमेर हेर्नु सक्नुहुनेछ। यतातिर चाहिँ यो के भन्छ यो जग्गा माटोमा है कि कहाँ हो? तर पुरा उयो लागिरहेछ हुस्या होइन, गुराँसै गुराँस छ हो। गाइस अहिले चाहिँ हामीहरू फर्केर गएको अब घरतिर होइन। यो चाहिँ तिन जुरे अरे। अन्त त्यसको माथि यहाँदेखि उँभो गयो भने अझै एक जुरे, त्यहाँदेखि ए दुई जुरे, त्यहाँदेखि एक जुरे भेट्छ। तर अब पानी पर्ने सम्भावना भएर चाहिँ हामी चाहिँ अब फर्केको, छाता साता केही छैन हो। जाउँ ओ जाउँ हामी अघि कुन बाटो आयो त्यही बाटो फर्केर जाने हो हामी चाहिँ। उतल हेर्नु सक्नुहुनेछ, फर्केर जाँदैछ आदि चाहिँ हो। ल त गाइस अब हामी चाहिँ तल डाइरेक्ट पोखरीमा बिहान आएको बाटो गएर त्यहाँ गएर भेट्ने हो। त्यति बेरसम्म गर्नुहोस्। गाइस अहिले चाहिँ हामीहरू यहाँनिर आइसकेको छ, यति नै निङ्ग्रो पाएर होइन। अन्त यहाँ ग्राउन्डमा आइसकेको छ। यहाँ दिदीहरू हुनुहुन्छ, खै दिदी अन्त जान एक झोला निङ्ग्रो पाएर हेर्नु न। अन्त अहिले चाहिँ हामी चाहिँ माथि तिन जुरेकै त्यहाँ पुग्यो होइन। अन्त निङ्ग्रो चाहिँ यति नै पायो बाटोमा हो। अन्त हामीलाई जानु चाहिँ 3 घन्टा लाग्यो पोखरीदेखि उकालो। यहाँ चाहिँ हामीले 1 घन्टा लगभग 1 घन्टामा चाहिँ आइसक्यो। ओह्रालो स्पिड 100 स्पिडमा। साथीहरू यहाँ छ, झालमुडी पार्टी।
यहाँ चिकन पार्टी हुन आँटेको छ, चिकन।
यहाँ चाहिँ सेकुवाको बन्दोबस्त हुँदैछ हाम्रो राजकुमार दाजुले।
सेकुवा खाइन्छ।
यता चाहिँ झालमुडी पार्टी।
प्याज कस्तो दामी काटेछ हेर्नुहोस् है, प्याज ओपो दामी काटेछ।
सन्तोष कसम हो। अब चबाउँदै थियो कि करप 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 गरेर क्या खाँदै थियो।
अन्त छपाई उठेन लग्यो लग्यो, अन्त छोरीले अन्त के गर्नु अन्त?
हातले काटेछ। म बाटा नुन लिएर आएछ न भनेको।
यसरी उकाइदिएको नानु।
आम्बो दामी बनाएको छ बुढोले। एक्सपिरियन्स सक्यो।
यहाँ छ त चिकन मसला।
निमसेरिङ पनि आइज भन।
झालमुरी खाना आएर पक्कै।
उयो गर्दै गर्दा हुन्छ त।
सकेको हामी जित्यो नि, हामी जित्यो।
को जित्यो?
ल म निकाल्न हौ।
यस्तो म्याचले चाहिँ
मलाई साली मन पर्यो। पानी आयो, पानी पानी।
अहिले चाहिँ हामीहरू यहाँ ग्राउन्डमा आइसकेर चाहिँ नि खाजासाजा सेकुवा सेकुवा खाइसक्यो हो। अन्त अब फर्किने बेला हुँदैछ। अहिले चाहिँ तपाईँको कति बजेको छ भन्दाखेरि 2:30 अलिक नाघिसकेको छ। यहाँ हेर्नुहोस्।
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता। सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता।